हेलो गाइस, अहिले चाहिँ हामी तर्रा चोकमा हो होइन। आज चाहिँ हामी लेटाङ जानुको लागि, लेटाङमा 10K run छ है। त्यसको लागि हाम्रो धावकहरू म गाडीमा चढ्दैछ मेजिक भ्यानमा होइन। यता चाहिँ हाम्रो उत्सव भाइ, शिव दाजु होइन, अब जीवन नम्बरी प्लस आएर यता फेरि हाम्रो विजय, हामी सबै गाडीमा चढ्दैछौँ है। हाम्रो राजेश भाइ पनि आइपुग्यो होइन। हेलो राजेश भाइ। हेलो, हाई, नमस्ते सबैजनालाई। अहिले चाहिँ म लेटाङ बजारभन्दा तल लेटाङको ग्राउन्डमा। आज चाहिँ लेटाङमा चाहिँ लेटाङ 10K run हुन गइरहेको छ है। अनि यता चाहिँ हाम्रा धावकहरू, अनि यता हाम्रो बोर्ड मेम्बरको अध्यक्ष दाइ, बहिनी, विजय भाइ आइसक्नु भएको छ। अनि यहाँ चाहिँ धावकहरू तयारी हुँदैछ है। गाइस, यहाँ चाहिँ टी सर्ट र बिफ नम्बर है हाम्रो धावकहरू। अनि यहाँ चाहिँ तरहरा रन 3K को ब्यानर पनि, प्लस हाम्रो दाजु अध्यक्ष दाजु, हाम्रो महासचिव, अनि हाम्रो धावकहरू चाहिँ अलिक ग्राउन्डमा। अहिले चाहिँ यहाँ हाम्रो तरहरा रनको धावकहरूको लागि टी सर्ट र बिफ नम्बर बाँड्दै हुनुहुन्छ।
सेवा हजुर, सेवा।
नमस्ते।
हाम्रो तरहरा रनको लागि पनि एकदमै व्यापक उ भइरहेछ। मलाई चाहिँ नउठ्नु नि।
यता चाहिँ बाहिर रेडी हुँदैछ। यस, बब्बु यता। यता चाहिँ तरहरा रनको हाम्रो अध्यक्षज्यू। यता चाहिँ फोटो दिनुहुन्छ। ए, स्टिल बडी। लो, अघि छोराको नि अहिले बाउको पनि हो। आमामामा। हाम्रो धरानबाट दाजु पनि आइपुगिसक्नु भएको छ। है। यहाँ चाहिँ चिया ल, उयो गर ल, थाप ल। चिया त्यसैले चाहिँ चिया थाप्न आँटेको छ, तातो चिया है। अन्त हाम्रो भोलिन्टियर बहिनी विथ बिस्कुट एन्ड पानी पिउँदै, गुड फर हेल्थ। यहाँ चाहिँ तातो तातो चिया, पानी सबैको लागि। जाडोमा चिसो चिया एकदमै मजा आउँछ है पिउनको लागि।
गिलास अलिक सानो छ।
गाइस, चिसोमा तातो तातो चिया है। यस गाइस, हाम्रो देश चाहिँ रन गर्न आएको भनेको त चिया पो बोकेर कुदिरहेछ।
जाडोमा तातो तातो चिया पिउनुपर्छ।
है, तर चिया फेरि कस्तो टेस्टी छ नि फेरि, होइन? बवाल छ कि चिया। ल, चियर्स है। जाडोमा चिया पिउनुको मजै बेग्लै छ है गाइस। गाइस, यो चाहिँ धरानको टिम है, ब्रिफिङ दिँदैछ अहिले। गेम हुनुभन्दा अगाडि यसरी ब्रिफिङ दिनुपर्छ। ल, अब हामी चाहिँ चारजना अन्डा चिउरा यता दिएछु बहिनी।
गुरु, अब दाइ आउनु। दिदी, अब आन्टी अर्को एक ठाउँ, दिदी अर्को एक ठाउँ।
अब हामी खाना खान लाग्छौँ है गाइस।
लङ रनमा के हुन्छ, 10 किलोमिटर रनको पेस लिँदै कुद्ने, अगाडि पछाडि स्टेप मार्दै स्टेप मार्दै कुद्ने, कसैले पनि गिभअप नगर्ने, गिभअप गर्ने कसैको।
यहाँ चाहिँ फोटो सेसन भइरहेको थियो है। र अहिले चाहिँ सबै धावकहरू वार्मअप गरिरहेको छ। यो चाहिँ लेटाङ रन। अहिले चाहिँ भने रन स्टार्ट हुन गइरहेको छ है। र होइन, स्टार्टिङ पोइन्ट। लेटाङ 10K run दोस्रो संस्करण हुन गइरहेको छ अहिले चाहिँ है।
प्रमुख अतिथिज्यूले रिबिन काटिदिनु हुनेछ, त्यसपछि सिटी बजेपछि मात्रै कुद्नु पर्ने अनुरोध गर्दछु। सुरुमा तपाईँहरू बिस्तारै टुकअप लिनु होला, त्यसपछि मात्रै अगाडि बढ्नु होला। एकैचोटि यहाँनिर धेरै नै समस्या हुनसक्छ।
धेरै स्पिड कुद्यो भने त यहाँ तल गेटसम्म हो। स्पिड कुद्ने बित्तिकै त।
हेलो
आउँदा।
प्रमुख अतिथि कोशी प्रदेश सामाजिक विकास मन्त्रालयका माननीय मन्त्री पाँचकर्ण राईज्यूको बाहुल्यबाट अब हामी यो कार्यक्रमलाई सुचारू गर्न गइरहेको छौँ र माननीय मन्त्रीज्यू, निवर्तमान सङ्घीय सांसद घनश्याम खतिवडाज्यू र नगर प्रमुखज्यूको बाहुलीबाट अब हामी यो रिबिन काटेर कार्यक्रमलाई सुरुवात गर्न गइरहेका छौँ र म यहाँहरूलाई अगाडि बढेर अब रिबिन काटिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
तपाईँहरूको बढाइदिनुहोस्, अब बढाउनुहोस्, तपाईँहरूले बढाउँदा हुन्छ। हजुर, बिस्तारै बढाइदिनु। होइन, अब तिनीतर्फ। दोस्रो संस्करण लेटाङ रन है सुरु भइसकेको छ। यो चाहिँ फिनिसिङ लाइन। त्यो बाइकहरू किन त्यसो गरिदिएको? त्यो बाइकहरू रोक्यो किन? होइन त, साइडबाट आइदिनु पऱ्यो नि त। Come on! Bike बिचमा नआइदिनु होला, बाइक बिचमा नआइदिनुहोस्।
केटी आएको छैन है, केटी।
ल, बहिनी कहाँ, बहिनी कहाँ गयो? होइन, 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 केटा, झुक्काए।
पर्दैन पर्दैन, भइसक्यो।
10:28 हो। 10:28। आज लेटाङको 10K दोस्रो संस्करणमा भइरहेको टिमको फिनिसरहरू अहिले चाहिँ।
तरहरामा पनि हामी सहभागिता उत्कृष्ट गराउनुपर्छ।
ल, अलरेडी हाम्रो स्विपर टिम पनि आइसकेको छ। ल, कमान गुड। ल ल, बधाई छ तपाईँलाई पनि फिनिसिङ गर्नुभएकोमा।
हेर्नु, कुद्नुभएको भाइ नि अशक्त हुनुहुन्छ क्या, उहाँ चाहिँ अशक्त हो र पनि 10 किलोमिटर उहाँले पार गर्नुहुँदैछ है। डिसेबल हो क्या।
भाइको ल, सम्पूर्ण धावकहरूलाई धेरै धेरै धन्यवाद छ है हाम्रो तर्फबाट पनि र टिमलाई।
खाजा खाइसक्यो।
Okay, good.
हाम्रो कर्रा टिम उपस्थित भएर यहाँ पार्टिसिपेट भएर हामीले कम्प्लिट गरेकोमा म कर्रा रन टिमबाट, कर्रा रन फ्यामिलीबाट हामी सबै तपाईँहरू सबैलाई म बधाई साथै धन्यवाद दिन चाहन्छु। आउने दिनमा हामी कसरी अझ राम्ररी जाने, अझ यो टाइमिङलाई बिट गर्ने भन्ने कुरामा ट्रेनिङ गर्ने होइन, दैनिकी कुद्ने, कति किलोमिटर कति किलोमिटर कुद्ने, पछि त्यो हामी सबै मिलेर गरौँला। आजको लागि कर्रा परिवारबाट तपाईँहरू पनि हाम्रो कर्रा रनको टिमले हो, तपाईँहरू भनेको आज स्पेसल कर्रा रनमा पार्टिसिपेट गर्न आउनुभएकोमा म कर्रा रन अध्यक्ष शिव रुम्दाली दाईको तर्फबाट र कर्रा रन परिवारबाट धेरै धेरै धन्यवाद।
लेटाङहरू पहिले पनि पुगिसक्नु भएको छ क्या, तर अब दोस्रो हो संस्करण, त्यसैले चाहिँ
अङ्कललाई पछाडिबाट भाइ छोराले।
नमस्कार, अहिले हामी लेटाङ रनमा छौँ। अहिले दिनको 10 बज्यो। हामी स्टिल यहाँ के अरे क्लोजिङ सेरोमनीमा छौँ र प्राइज डिस्ट्रिब्युसन कार्यक्रममा छौँ। अब हामी तर्राबाट यहाँ लेटाङ रनको लागि हामीले 25 जना धावक धाविकाहरूलाई चाहिँ पार्टिसिपेट गर्नको लागि यहाँ उपस्थित गराएको थियौँ। अहिले सिद्धियो, अब हामी तर्रातिरै आउँदैछौँ। धन्यवाद।
सधैँ आज माघे सङ्क्रान्तिको पनि शुभकामना तपाईँलाई पनि।
साथै आज पर्न गएको माघे सङ्क्रान्तिको दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी कर्रा रन परिवारबाट हार्दिक शुभकामना टक्राउन चाहन्छौँ। धन्यवाद।
योजनाबाट फेरि त्यसलाई अझै पनि नपुग्ने भएकोले 20 लाख रुपियाँको बजेट विनियोजन भएको छ र त्यसलाई अब आउँदो वर्षमा नपुग्नेलाई फेरि पनि हामी कहीँ न कहीँबाट यसलाई सम्पन्न गर्नको निम्ति पनि म हाम्रो सामाजिक विकास मन्त्रीज्यूलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु। र हाम्रो यो 3 नम्बर वार्डमा
बाट चाहिँ जम्मा टोटल रकम चाहिँ 2,81,877 उहाँले पठाउनु भएको छ। र अशोक विक हुनुहुन्छ कतार, उहाँले 3000, मन्दिप मगर फ्रान्स लेटाङ 2 फडानी हुनुहुन्छ 2005, कल्याण राई दक्षिण कोरिया लेटाङ 3 कमलपुर 5000, मन्दिप राई दक्षिण कोरिया लेटाङ 3 कमलपुर 5000, चन्द्र श्रेष्ठ लेटाङ 4 1500, सञ्जय फ्रुट्स लेटाङबाट हुनुहुन्छ उहाँले 505, सम्मान भइरहेको छ, मायाको चिनो वितरण भइरहेको छ। दमक रन सरोज सिंह, हजुर। शिव शताक्षीका हुनुहुन्छ रन कविराज राई, कविराज राई। उर्लाबारी रनका प्रतिनिधि प्रभु राई। आयोजना गरेको लेटाङ रनलाई जति पनि सङ्घ संस्थाहरूबाट सहयोग गर्नुभयो, हजुरलाई हामीले धेरै केही दिन नसके तापनि मायाको चिनो।
हाम्रा वडा नम्बर 3 का अध्यक्ष डम्बर बहादुर राईको बाहुलीबाट म दिन अनुरोध गर्दछु। भविष्यको लागि हामी कामना दिन चाहन्छौँ। कमिटीको तर्फबाट र उहाँको उज्जवल भविष्यको लागि पनि हामी कामना दिन चाहन्छौँ र उहाँहरूलाई पुरस्कार। र हामी महिला सहभागीहरूलाई पुरस्कार वितरण गर्ने समयको एकदम अन्तिम घडीमा आइसकेका छौँ र हाम्रा प्रहरी साथीहरूलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु। हामी आयोजक भए।
यो चाहिँ
अनि दमकहरू निक्लिने यही बाटो होइन?